हेलो एभ्रिवान, सन्देश प्रभा युट्युब च्यानलमा स्वागत छ। मलेसियाको दुईटा कम्पनीले फेरि पनि नयाँ डिमाण्ड पठाएको छ। त्यो डिमाण्डको बारेमा यो भिडियोभित्र म चर्चा गर्नेछु। भिडियो चाहिँ तपाईले अन्तिमसम्म हेर्नुहोला र जसले अहिलेसम्म सन्देश प्रभा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। प्रथम साथीहरू, तपाईले यहाँ विज्ञापन देखिराख्नु भएको छ, यो मलेसियामा रोजगार भनेर यहाँ माथि तपाईले देखिराख्नु भएको छ भने यहाँ एक नम्बरमा काउसप मलेसिया एसटिएन BHD भन्ने कम्पनीले चाहिँ 40 जना पुरुष कामदारको माग गरेको छ। यसको बेसिक तलब भनेको चाहिँ मलेसिया सरकारले तोकेको 1500 रिङ्गेट रहेको छ। अहिलेको अवस्थामा करेन्सी एक्सचेन्ज गर्दाखेरि चाहिँ 42,092 चाहिँ नेपाली रुपियाँ हुन आउँछ। र यसले ओभरटाइम कम्पनीको नियमअनुसार भनेको छ र प्रतिदिन काम गर्ने घण्टा 8 घण्टा रहेको छ। हप्तामा 6 दिन तपाईँले ड्युटी गर्नुपर्ने हुन्छ भने वार्षिक बिदा कम्पनीको नियमअनुसार भनिएको छ। त्यस्तै गरेर यो कम्पनीले खाना सुविधा छैन भनेको छ र बस्ने सुविधा छ। तपाईँको करार अवधि 2 वर्षको रहनेछ। र त्यस्तै गरेर 2 नम्बरमा साथीहरू यो कामदारको पद भनेर यहाँ तपाईँले देखिराख्नु भएको छ, फ्याक्ट्री वर्कर्स म्यानुफ्याक्चरिङ सेक्सनमा चाहिँ 200 जना पुरुषको माग गरेको छ। डिमाण्ड पठाउने कम्पनीको नाम रहेको छ कावन फुड म्यानुफ्याक्चरिङ STN भनेर भनेको छ। तपाईँले यहाँ लट नम्बर यो दुइटै डिमान्डको छ, लट नम्बर चाहिँ नि वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ। यो डिमाण्ड चाहिँ रियल हो कि फेक हो भन्ने कुरा त्यहाँबाट स्पष्ट हुन्छ। र साथीहरू यसको पनि न्यूनतम तलब भनेको चाहिँ RM 1500 रहेको छ। नेपाली रुपियाँमा कन्भर्ट गर्दाखेरि 42,092 हुन आउँछ। र न्यूनतम योग्यता यसको साधारण लेखपढ भएको भए हुन्छ भनेर भनेको छ। ओभरटाइम सुविधा कम्पनीको नियमअनुसार भनेको छ। प्रतिदिन 8 घन्टा तपाईँले काम गर्नुपर्ने छ, हप्ताको 6 दिन तपाईँको ड्युटी र वार्षिक बिदा कम्पनीको नियमअनुसार सुविधा खाना बस्ने सुविधा छ भनेको छ भने करार अवधि तपाईँको यसको पनि 2 वर्षको रहेको छ। र साथीहरू अब यो कम्पनीमा जान चाहने साथीहरूले चाहिँ के के कुरामा शुल्क तिर्नुपर्छ र के कुरामा शुल्क तिर्नु पर्दैन भन्ने कुरा चाहिँ तपाईँले यहाँ बुझ्न जरुरी छ। र तपाईँहरूले यहाँ देख्दाखेरि चाहिँ मधुरो देख्नुहुन्छ होला, म सरसर्ती तपाईँलाई पढेर सुनाउँछु। स्वदेशमा गरिने मेडिकल खर्च रोजगारदाताले बिहोर्ने भएको छ र विदेशमा गर्ने मेडिकल खर्च पनि रोजगारदाताले दिने भएको छ। र स्वदेशमा गरिने बिमा खर्च पनि रोजगारदाताले नै दिने भनेको छ। रोजगार बिमा पनि रोजगारदाता कम्पनीले तिर्दिने भनेको छ र हवाई टिकट पनि कम्पनीले अभियसली दिन्छ नै, यहाँ पनि दिने भनेको छ। र भिसा शुल्क रोजगारदाता कम्पनीले दिने भएको छ। भिसा स्ट्याम्पिङको लाग्ने रकम जो छ त्यो पनि रोजगारदाता कम्पनीले दिने भनेको छ। र कल्याणकारी कोष मार्फत जो हामीले नेपालमा 1500 रुपियाँ बुझाउनु पर्छ यो पनि रोजगारदाता कम्पनीले दिने भनेको छ भने अभिमुखीकरण तालिम लिए बापतमा 700 रुपियाँ यो पनि रोजगारदाताले नै दिने भनेको छ भने सेवा शुल्क यसले तोकेको छैन, सेवा शुल्क निशुल्क छ। यो कम्पनीमा जाने साथीहरूको चाहिँ अन्तर्वार्ता भनेको कार्तिकको 22 गते 8 नोभेम्बर 2022 मा यस प्रणालीको कार्यालय सामाखुसी काठमाडौँमा हुनेछ भनेर चाहिँ यहाँ भनिएको छ।
अब साथी
यो साथीहरू तपाईँहरू नझुकिनु होला, यो चाहिँ फ्री भिसा होइन। प्रायः गरेर चाहिँ यो युट्युब च्यानलमा चाहिँ म फ्री भिसा फ्री टिकट सम्बन्धी भिडियोहरू हाल्ने गर्छु र त्यस कारणले तपाईँले जोकिनुहुन्छ भने यहाँ चाहिँ नझोकिनु होला। डिमाण्ड चाहिँ विन रिक्रुटमेन्ट प्राइभेट लिमिटेड भन्ने मेन पावरले झारेको छ र त्यस्तै गरी सामाखुसी काठमाडौँमा चाहिँ यसको लोकेसन रहेको छ मेन पावरको। तपाईँले यहाँ तल टेलिफोन नम्बर पनि देख्न सक्नुहुन्छ र यहाँनिर चाहिँ लाइनै तपाईँको 3टा फोन नम्बर राखेको छ, मोबाइल नम्बर। तपाईँले यसमा चाहिँ कन्ट्याक्ट गरेर यो डिमान्डको बारेमा बुझ्न सक्नुहुन्छ। र जाने जाने कम्पनी तपाईँलाई मैले अघि भनेको थिएँ सुरुमा, यो काउसप कम्पनी भनेको चाहिँ यो साबुन फ्याक्ट्री, यो चाहिँ साबुन उत्पादन गर्ने कम्पनी हो।
यो काउसप भन्ने साथीहरूले
यहाँ चाहिँ देख्न पनि सक्नुहुन्छ यो काउसपले चाहिँ कस्तो खालको साबुनहरू उत्पादन गर्छ भन्ने कुरा चाहिँ यहाँबाट पनि प्रष्ट हुन्छ। र यो प्रायः गरेर चाहिँ नुहाउने साबुन उत्पादन गर्ने कम्पनी हो। यस्ता खालको कम्पनीहरूमा यो चाहिँ अब एकदम basic need, daily basic need भएको हुनाले चाहिँ यस्तो खालको सामान उत्पादन गर्ने कम्पनीमा तपाईँहरू जानुभयो भने त्यस्तो नराम्रो चाहिँ हुँदैन। यसमा तपाईँले ठिक ठिकै कमाइ गर्न सक्नुहुन्छ र ओटी पनि मजाले चाहिँ यसमा पनि लाग्न सक्छ। किनभने यो चाहिँ अब दिन प्रतिदिन भनेको मान्छेले युज गर्ने सामान भएको हुनाले चाहिँ यसको डिमान्ड बढी मात्रामा हुन्छ। अर्को 2 नम्बरको कम्पनीमा कावन फुड म्यानुफ्याक्चरिङ भन्ने कम्पनीको बारेमा तपाईँलाई मैले अघि भनेको थिएँ र त्यो कावन फुड भनेको चाहिँ यो अन्डाको परिकारदेखि लिएर चाहिँ पिठोहरूबाट उत्पादन हुने विभिन्न किसिमको फ्रोजन सामान जो चाहिँ फ्रिज गरेर खाइन्छ त्यस्तो खालको सामानहरू चाहिँ उत्पादन हुने हो।
त्यसकारण
यसले चाहिँ अब चाइनिजहरूले प्रायः गरेर खाने खालको चाहिँ पिठोको विभिन्न किसिमको सामानहरू चाहिँ यसले उत्पादन गर्छ। यसमा तपाईँहरू जानुभयो भने तपाईँको 1500 बेसिक स्यालेरी हो भने 2000 देखि 2200 सम्म तपाईँले चाहिँ मजाले कमाउन सक्नुहुन्छ। यो परोठा देख्नुभएको होला, यो परोठा भनेको चाहिँ अब इन्डियाको एकदम फेमस रोटी परोठा हो। यस्तो खालको परोठाहरू पनि चाहिँ रेडिमेड बन्ने गर्छ। भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, आफ्नो मनमा लागेको जिज्ञासा छ, कमेन्टहरू छ, प्रतिक्रियाहरू छ भने चाहिँ भिडियोको कमेन्ट बक्समा राख्न नबिर्सिनु होला।
के जिज्ञासा छ?
र यस्तै खालको भिडियो तपाईँ हेर्न रुचाउनुहुन्छ, वैदेशिक रोजगारको लागि चाहिँ जाने सोचिराख्नु भएको छ, राम्रो कम्पनीको खोजी गरिराख्नुहुन्छ, युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।